बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु। सबैजनाले फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, यो गीत सुनेर हामी कतिचोटि रोइयो, एकचोटि सुनेर पुगेन, हेरेर पुगेन, सयौँचोटि हेरियो, रातमा यो गीत सुन्ने नसा नै भयो भन्नुहुन्छ।
हजुर।
यही त हो सफलता।
हजुर।
म धेरै सङ्गीतहरू आफै रोएरै कम्पोज गर्दा गरेको हुन्छु, गाएर गाउँदा गाउँदै आफै मन भकानिन्छ। यसको अभिनय गर्दा गर्दै हाम्रो पुष्पजी पनि रियल रुनुभएको थियो। छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
स्वागत छ हजुरलाई।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? सर्वप्रथम त बधाई दिन चाहेँ, बेचेर सपना अहिले ट्रेन्डिङमा पर्न सफल भएको छ, धेरै धेरै बधाई छ दाइ।
धन्यवाद बहिनीलाई अनि सम्पूर्ण प्रिय सङ्गीत प्रेमीहरूलाई, मेरा लाखौँ करोडौँ जो आजको यो हाम्रो च्यानललाई हेरेर बस्नुहुने र मलाई माया गर्नुहुने, हाम्रो सङ्गीतलाई माया गर्नुहुने र ट्रेन्डिङमा जसले ल्याइदिनु भयो मेरा प्राय गीत सङ्गीतहरू साँच्चीकै हजुरहरूले मन पराइदिनु भएको छ, हजुरहरूलाई पनि नमन गर्न चाहेँ।
ट्रेन्डिङमा पर्नु आफूले रचेको गीतहरू, आफूले रचना गरेको गीतहरू कतिको इम्पोर्टेन्ट राख्छ?
होइन, योभन्दा अगाडि अब मिलियन मिलियन भ्यू गराइदिनु भएको छ, मन पराइदिनु भएको छ। ट्रेन्डिङमा पर्नु नपर्नु मैले त्यति धेरै उसमा राख्दिनँ मैले।
हजुर।
यो ट्रेन्डिङ त आफै यो आएको चिज हो। यो म चाहन्छु लाखौँ करोडौँ दर्शक श्रोताहरूको मनमा ट्रेन्डिङमा सधैँ बसिराख्न पाऊँ। एक दिन ट्रेन्डिङमा बसेर हामी क्षणिक खुसीको लागि भनौँ न, खुसी हुने त चिज त हो, यो सधैँ ट्रेन्डिङ बस्दैन, तर मनको ट्रेन्डिङमा सधैँ बसिराख्न पाऊँ जस्तो लाग्छ मलाई।
हजुर। र एकदमै मार्मिक शब्दमा बनेको यो रचना गर्नुभएको छ हजुरले, कसरी कम्पोज गर्नुभयो?
होइन, यो गजल मैले लेखेको होइन, स्पेनमा बस्नुहुन्छ हाम्रो श्रीभक्त पौडेल, यसको जननी उहाँ हुनुहुन्छ।
हजुर। हजुर।
यसको सङ्गीत र गायन मेरो छ भने एरेन्ज हाम्रो विनोद बाजुराली, अब भिडियोको पार्ट चाहिँ फरक नै भयो, हाम्रो रामजी लामिछानेको टिममा हुनुहुन्छ।
हजुर। हजुर।
श्रीभक्त पौडेलले उहाँले आफ्नो जीवनको वास्तविक कहानी लाई अडियो र भिडियोमा उतार्न खोज्नुभएको हो। उहाँले आफूले जीवनमा भएका पीडाहरूलाई, वास्तविक दर्दहरूलाई यो बेचेर सपना उहाँ एउटा ड्रिम प्रोजेक्ट हो। जसरी उहाँको मनोभावले साँच्चीकै कल्पेर लेखेको थियो, त्यसै गरी मेरो आवाज र सङ्गीतले पनि श्रोता दर्शकहरूको मन जितेको छ।
हजुर। र भिडियोमा यति धेरै माया पाइरहनु भएको छ, कमेन्ट सेक्सन कतिको पढ्नुभएको छ?
एकदमै पढेको छु मैले, सबै हेर्छु।
हजुर।
अब सबै पढ्न त भनौँ न नपाइए पनि कति तल गएको हुन्छ। प्रायः कमेन्टहरू हेर्दा साँच्चीकै राम्रो छ, खुसी लाग्छ। आफ्नो सृजना यसरी भनौँ न एउटा ट्रेन्डिङ पनि छँदैछ। टिकटकमा पनि रातारात अत्यन्तै धेरैजना टिकटक बनाउनु भएको छ। सबैजनाले फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, यो गीत सुनेर हामी कतिचोटि रोइयो, एकचोटि सुनेर पुगेन, हेरेर पुगेन, सयौँचोटि हेरियो, रातमा यो गीत सुन्ने नसा नै भयो भन्नुहुन्छ।
हजुर।
यही त हो सफलता।
हजुर। र टिकटक अहिलेको अब टिकटककै कुरा गर्नुपर्दा चाहिँ प्रायः गीतहरू चाहिँ टिकटकमा हिट भयो भने चाहिँ युट्युबमा पनि राम्रो भ्युज जाने, सुपर हिट हुने क्रममा छन्। हजुरले पनि धेरै टिकटक बनाएको देखेँ मैले यो गीतमा, आफू पनि अलिकति प्रमोसनको लागि हो टिकटक बनाउँदै गर्नुभएको?
त्यही त सबैभन्दा पहिला आफ्नो सन्तान हो, आफूले चाहिँ मलजल गर्नु पऱ्यो नि। अब सबैजनालाई मेरो गीतहरू गजल आएको छ भन्ने जानकारी गराएपछि सबैजनाले बुझ्नुहुन्छ त्यो कुरा।
हजुर।
अहिले सबैजनाको भनौँ न नसा बनोस् यो गजल, म चाहन्छु। मलाई धेरैजनाको नसा बनेको छ भन्ने लाग्छ। सबैभन्दा पहिले त आफूले नै बनाउनुपर्छ जस्तो लाग्छ। मैले आफूले आफ्नो चिजलाई यो छ है, मैले यस्तो गाएँ भनेर देखाउँ।
हजुर।
एउटा माध्यम, एउटा टिकटक भनेको एउटा हामी टेक्नोलोजी अनुसार जानुपर्छ।
ओके। हजुर।
समयको अन्तरालसँगै विभिन्न टेक्नोलोजीहरूको डेभलप हुन्छ। अहिले टिकटकको प्रविधि आएको छ, धेरै टिकटकबाट धेरै राम्रा कलाकार पनि उत्पन्न हुनुभएको छ।
हजुर।
बिचमा अब टिकटकलाई दुरुपयोग गर्ने पनि हुनुहुन्छ, तर धेरैजनाले प्लेटफर्म राम्रो पनि पाउनु भएको छ र गीत सङ्गीतको अहिले प्रचार प्रसारको माध्यम पनि बनेको छ, राम्रै हो यो।
हजुर। र सुटिङको क्रममा चाहिँ त्यो सेटहरू बनाउन कति टाइम लागेको थियो? सुटिङको माहौल कस्तो थियो यो गीत, यो गजलको?
मलाई रामजी लामिछानेको टिममा अत्यन्तै काम गर्न मजा आउँछ।
हजुर।
उहाँ अत्यन्तै इमान्दार मेहनती डिरेक्टर लाग्छ मलाई। अनि मानकृष्ण महर्जनको सिनेमाटोग्राफी लगायत त्यो टिम साँच्चीकै मितव्ययी टिम छ, कुनै टेन्सन हुँदैन उहाँहरूसँग गर्दाखेरि। साँच्चीकै एउटा हामीले सुटिङ गरिरहेको छौँ जस्तो लाग्दैन, त्यहाँ ठुलो कुनै इभेन्ट भइरहेछ, कुनै सेरोमनी भइरहेछ, त्यहाँ माहौल रमाइलो छ, त्यहाँ खानपिन भनौँ न, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको साङ्गीतिक माहौल कुनै ठुलो महोत्सव भइरहेछ, एउटा साङ्गीतिक प्रोग्राम भइरहेछ जस्तो हुन्थ्यो। र सेट बनाउँदा त्यहाँ अब सेटको आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले त्यसो बनाउनु भएको हो। धेरै मिहिनेत गरेर डे र नाइट यो सुटिङमा लगभग 2 दिन लाग्यो भिडियोलाई। धेरै मिहिनेत गर्नुभयो हाम्रो आर्टिस्टहरूले।
हजुर। र कति टाइम लाग्यो यो गीत कम्पोज गर्नलाई, गाउनलाई, ओभरअल सबै तयारी गर्नलाई चाहिँ कति टाइम लाग्यो?
त्यस्तै उहाँले शब्द पठाउनु भयो मलाई, मैले 2-3 दिनमा कम्पोज गरेँ, एरेन्ज गरिहालेँ।
हजुर। हजुर।
त्यस हामीले हप्ता दिनभित्र हाम्रो रेकर्डिङ सकियो। अर्को हप्तामा हामीले चाहिँ भिडियो सकेर भिडियो एडिट गर्नु पऱ्यो, एक हप्ता जस्तो लाग्यो भनौँ न। 2 हप्ताभित्र हामीले बाहिर ल्याइयो।
हजुर। र हजुरको लागि सङ्गीत के हो भनेर त हामी धेरैलाई थाहा छ, एकदमै माया गर्नुहुन्छ सङ्गीतलाई। अहिलेको हिसाबमा हेर्ने हो भने चाहिँ दर्शकको सङ्गीतप्रतिको बुझाइ के छ जस्तो लाग्छ तपाईँलाई? कस्तो खालको गीतहरू चाहिँ बढी चाहिँ सुन्न चाहनुहुन्छ त दर्शकहरू?
त्यो त दर्शकहरूलाई नै थाहा हुन्छ होइन, उहाँहरूले अब आफ्नो मनलाई थाहा हुन्छ नि पहिला। तर दिने मान्छे पस्किने मान्छे हुन्छ नि, मान्छे भन्छन्, उसले कस्तो पस्किन्छ भन्ने कुरा हो।
हजुर।
श्रोता दर्शकको मन कसरी, श्रोता दर्शकहरू त उहाँहरू सुन्ने हो, सुनिदिने हो, प्रेरणा दिने हो, माया गरिदिने हो। तर सुमधुर लयात्मक मिठो सङ्गीत हामीले पस्क्यौँ भने त्यही लेभलमा सुन्नुहुन्छ। उच्छृङ्खल फरक खालको गीत जो चाहिँ समाजमा बसेर सुन्न नमिल्ने, परिवार बसेर सुन्न नमिल्ने टाइपको गीतहरू भयो भने उहाँहरू लुकेर सुन्नु होला। अनि यो हाम्रो टाइपको गीतहरू के हो भने यसले आफूलाई मात्रै होइन सम्पूर्ण परिवारलाई नै आनन्दित बनाउँछ। यो चिजले सुन्दा, यो आलापहरू सुनेर, यो गजलहरू सुनेर सुत्दाखेरि यो त निद्रा लाग्छ, शरीरमा रक्त सञ्चार नै अर्कै खालको भइदिन्छ, आनन्दित भइदिन्छ, पीडालाई अलिकति भए नै कम गर्छ।
हजुर।
यसले चाहिँ नि मानसिक अवस्थालाई नै एकदमै ठिक बनाउँछ। र हामीले जस्तो खालको गीत सङ्गीत सुन्यौँ हाम्रो शारीरिक र मानसिक विकास पनि त्यही लेभलको हुन जान्छ।
हजुर।
हामीले छाडा उच्छृङ्खल गीतहरू सुन्दै जाने हो भने त्यही लेभलको मानसिकता बन्दै जान्छ, हामी अलिकति डिसिप्लिन आउट भइन्छ। त्यही भएर हामीले दिने मान्छेले कस्तो दिने हो भन्ने कुरा हो। त्यही भएर हामीले संस्कारिक एउटा राम्रो सङ्गीत दिनुपर्छ। श्रोता दर्शकहरूले यति मन पराइदिनु भएको छ, हाम्रो छुट्नलाई पो रहेछ क्यारे, सानो तिम्रो मेरो यति धेरै माया बसेको, तिम्रा यादहरू मलाई भेटेर जान्छन् हुँदै। अब हरेक गीतहरू लोकगीतहरू गाएको छु मैले, स्याङ्जा गएँ, पाल्पा गएँ, बठौलीमा गइनँ जस्ता गीतहरू, सालैजोहरू, रोइलाहरू, पञ्चेबाजा गीतहरू, भजनहरू जो सुन्दा र नाच्न पनि मन लागोस्, आनन्दित बनोस् र आफ्नो ओरिजिनल कल्चर, कला, संस्कृति, सङ्गीतको भाव नमरोस् र नमार्न पाए हुन्थ्यो र त्यस्तो दुष्कर्महरू गर्न नपरोस् जस्तो लाग्छ आफूलाई।
र आफूले गीत गाउँदा चाहिँ धेरै जस्तो गायकहरू चाहिँ डुबेर गाउनुहुन्छ, फिल गरेर गाउनुहुन्छ शब्दहरू। आफूले कतिको फिल गर्नुहुन्छ हुन्छ नि? अब यो गजल धेरैले चाहिँ प्रेम र धोकाको विषयमा छ भनेर भन्नुहुन्छ, रिलेट गर्यो भनेर भन्नुहुन्छ। दाइले आफ्नो जिन्दगीमा त्यो भोग्नुभएको छ कि नै त?
प्रत्येकको जिन्दगी, हाम्रो जिन्दगीका सबैका आफ्ना आफ्ना पाना हुन्छन्, आफ्ना आफ्ना कथा व्यथाहरू हुन्छन्।
हजुर।
प्रायः दुःख नै मान्छेले जिन्दगी भोगी भएको हुन्छ र पीडामै मान्छे बढी जिएको हुन्छ।
हजुर।
खुसी हाँसो भनेको क्षणिक रूपमा आउने हो। हामी हाँसेको हाँसे हुँदैनौँ, हामी एकदमै खुसी भएको भइ हुँदैनौँ। हामीलाई प्रायः जसो टाइममा हाम्रो सोचाइ, हाम्रो पीडा, हाम्रो सङ्घर्षमा बितेको हुन्छ। र यो गीत कसरी निस्क्यो भन्ने कुरा हाम्रो श्रीभक्त पौडेलजीले आफ्नो जीवनको सङ्घर्ष, उहाँ चितवनको बासिन्दा र एउटा सम्पन्नशाली परिवारको भए पनि उहाँले विदेशमा गएर पाएको दुःखलाई उहाँले आफ्नो गीत सङ्गीत मार्फत उतार्न खोज्नुभएको हो नि। त्यो चाहिँ मैले श्रोता दर्शकहरूलाई मेरो आवाज र सङ्गीतमा मैले एउटा पुल बनाएर पस्केँ मैले।
हजुर।
अनि आफ्नो जिन्दगीमा पनि, मेरो जिन्दगीमा पनि कति यस्ता पीडाहरू परेको हुन्छ। मैले बेचेर सपना मैले राहत किनेको छु, होस लिलाममा राखी मात किनेको छु। मैले मात्रै होइन, जिन्दगीमा धेरै लगभग 90%ले यस्तो कुराहरू भोग्नु भएको छ जस्तो लाग्छ।
हजुर।
सबैजनाले गीत सङ्गीत भनेको के हो भने आफ्नो पीडा मात्रै होइन, अरूको पनि अभिव्यक्ति गरिदिने हो कि।
हजुर।
मैले अरूले भोगेको कुराहरू, अब बहिनीले भएको कुरा, भाइले भएको कुरा सबै चाहिँ मैले प्रेजेन्ट गर्ने हो। म एउटा प्रतिनिधि पात्र हो। कलाकार भनेको प्रतिनिधि, प्रतिनिधिले के गर्ने भने अरूको भावलाई आफ्नो आवाजबाट, सङ्गीतबाट प्रस्टाइदिने हो।
हजुर। धेरैको चाहिँ अहिले मैले यो कमेन्ट सेक्सन हेर्दा चाहिँ धेरैले चाहिँ मायामा धोका पाएकोहरूले चाहिँ बढी सुन्नुभएको जस्तो लाग्यो यो गीत। तपाईँले चाहिँ यो कुरा फिल गर्नुभएको छ कि नै, मायामा धोका पाउनुभएको छ कि नै सोध्न चाहेँ मैले।
मायामा त्यस्तो धोका त छैन मैले पनि पाएको, होइन।
हजुर।
सच्चा मायामा धोका भन्ने हुँदैन। कसैले यदि कसैलाई सच्चा प्रेम गरेको छ भने त्यहाँनिर धोका भन्ने शब्द नै हुँदैन।
हजुर।
अनि हामी फेक कामहरू, झुट काम गऱ्यौँ भने त्यहाँनिर धोका हुन्छ।
हजुर।
धोका दिने हामीले आफूले आफैलाई पनि धोका दिइरहेको हुन्छ त्यो कुरा। त्यही भएर धोका सकभर कसैले कसैलाई दिन नपरोस्।
हजुर।
मेरो जिन्दगीमा त्यस्तो भएको छैन।
र यही गजल थोरै दाइले गुनगुनाउनु पर्दा।
बेचेर सपना मैले, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, होस लिलाममा राखी मात किनेको छु। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
मैले नि एकदमै धेरैचोटि सुनेँ यो गीत र यो शब्दहरूले चाहिँ एकदमै मनै छुन्छ। दाइले पनि यो गीत गाउँदाखेरि आफ्नो मन छोएर अलिकति भावुक हुने अथवा रुनु नै भएको छ कुनै गीत यस्तो खालको कुनै गीत गाउँदा?
छ। सबैभन्दा पहिले कुनै पनि शब्दले, सङ्गीतले आफूलाई छुनुपर्छ। म धेरै सङ्गीतहरू आफै रोएरै कम्पोज गर्दा गरेको हुन्छु, गाएर गाउँदा गाउँदै आफै मन भक्कानिन्छ। यसको अभिनय गर्दा गर्दै हाम्रो पुष्पजी पनि रियल रुनुभएको थियो, छुट्नलाई गर्दा पनि पुष्पजी रुनुभएको थियो। मैले उहाँको अभिनय देखेर उता स्क्रिनमा देख्दा म उतै पनि आँसु थाम्न सकिनँ मैले सुटिङको क्रममा पनि, किनभने त्यहाँनिर रियल फिल हुन्छ। रियल फिल बिना सङ्गीत हुँदैन, बनावटी भएको त्यो सङ्गीत जीवन्त पनि हुँदैन। त्यही भएर यसमा जीवन्तता छ।
र भर्खरै मात्रै पनि तपाईँले दुई लाइन गाउँदा पनि यस्तो मन छोयो क्या, अति नै यो मन छुने गीत नै छ। र आफूले गरेको हरेक सृजनाहरू जति पनि कम्पोज गर्नुभएको छ नि, आफूलाई भित्री मनदेखि नै मनपर्ने चाहिँ कुन सृजना हो हजुर?
त्यस्तो हुँदैन, आफ्नो सन्तान हो, आफ्नो सन्तान एभ्री सन्तान उत्तिकै माया हुन्छ।
हजुर।
मेरो जेठो छोरा राम्रो, कान्छो छोरा नराम्रो, साइलो छोरा नराम्रो भन्ने हुँदैन, सबै सन्तानहरू राम्रो लाग्छ। अब कुन गीतलाई कसरी अभिव्यक्ति गर्ने भन्ने कुरा हो। अब छुट्नलाई पो रहेछ क्यारे, वर्षौँ वर्ष, अब एक वर्ष भयो निकालेको, उत्तिकै आजसम्म पनि दिनदिनै उत्तिकै भ्यू, उत्तिकै मन पराइदिनु भएको छ।
अच्छा।
अब गाजल लगाइनछौ भन्ने गजल त्यत्तिकै मन पराइदिनु भएको छ। फुर्के धागो लगाएर कपाल बाटौली त्यत्तिकै उहाँहरूको चाहिँ नि 2 वर्षपछि नै उहाँहरूले चर्चामा ल्याइदिनु भयो।
अच्छा।
खान्न भाउजू मस्यौरा भन्ने गीत पनि अब उहाँहरूले त्यो प्याटर्न पनि मन पराइदिनु भयो। कुन गीतलाई भनौँ, अब स्याङ्जा गएँ पाल्पा गएँ त्यस्तै मन पराइदिनु भएको छ। र पछि तिम्रा यादहरू मलाई भेटेर जान्छन् त्यस्तै मन पराइदिनु भयो।
सबै।
त्यही भएर चाहिँ नि अब अहिले बेचेर सपना, अनि मैले राष्ट्रिय भावको गीत गाएको छु, आमाको लागि धेरै गीतहरू गाएको छु। सबैको भावहरू फरक छ, एउटै भाव छैन।
हजुर।
त्यही भएर मैले यो भन्न चाहन्न, तर जिन्दगीमा कतिपय गीतहरू गाउँदा एउटा आफ्नो टर्निङ पोइन्टहरू चेन्ज भएको छ।
हजुर। कुन कुन
त्यस्तो त्यस्तो गीतहरू जस्तै छुट्नलाई जस्तो रहेछ क्यारे भन्ने गीत, जस्तै गाजल लगाइरहेछौ, के छुट्नलाई त गाउनु पऱ्यो।
हजुर। हजुर।
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। हजुर, यो गीत भयो।
हजुर, एकदमै मन छुने गीत छ यो पनि। र अहिले चाहिँ अब पहिला त अब कोभिडले गरेर स्टेज पर्फर्मेन्सहरू त्यति गर्नु पाउनु भएको थिएन धेरै गायक गायिकाहरूले। अहिले चाहिँ अब जाने क्रमहरू जारी छ, धेरै स्टेज सोजहरू पाइरहनु भएको छ। हजुरको कति छ व्यस्तता स्टेज पर्फर्मेन्सको लागि?
ठिकै, अब स्टेजहरू दुई चारवटा गरियो। अब विदेशको यात्रा पनि प्लान छ मेरो।
हजुर।
प्राय बाहिरतिर अब बढी बोलाउनुहुन्छ, माया गर्नुहुन्छ। अब देशभित्र पनि धेरै एकल साँझको कार्यक्रमहरू पनि प्लान भइरहेछ।
हजुर।
जो साङ्गीतिक माहौलमै हुर्किरहेको छु, गीतहरू रेकर्डिङ भइरहेछ, अनि जस यही क्षेत्रमै व्यस्त भइएछ, प्रोग्राम पनि हुँदै गइरहेछ।
हजुर। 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 र देश विदेश आफू स्टेज पर्फर्मेन्सको लागि जाँदाखेरि चाहिँ दर्शकले कुन विधाका गीतहरू चाहिँ धेरै रुचाउनुहुन्छ भनौँ न, तपाईँलाई लोकगीत गाउन लगाउनुहुन्छ कि गजलहरू नै?
होइन, फरक फरक स्वभाव छ।
हजुर।
अब कसैले लोकगीत पन्जे बाजा सालाइजोमा नाच्न चाहनुहुन्छ, कसैले एकदम मन्त्रमुग्ध गजल सुन्न चाहनुहुन्छ।
हजुर।
मेरो सबै खालको विधा भएको भएर जस खुसी हुनुहुन्छ भनौँ न। सबै खालको नेपाली कल्चर, अझ आफ्नो कला संस्कृतिसँग रिलेटेड गीतहरू बढी सुन्न मन पराउनुहुन्छ र अहिलेको यस्तो गजलहरू पनि आफ्नो जिन्दगीको पीडासँग गएका कुराहरू अलिक बढी मन पराउनुहुन्छ।
लगभग कति वर्ष जति भयो यो क्षेत्रमा आउनुभएको?
यो क्षेत्रमा भयो होला अब 17-18 वर्षभन्दा बढी भयो।
17-18 वर्षलाई अब पछाडि फर्केर हेर्दाखेरि खुसी हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, सेटिस्फाई हुनुहुन्छ?
यो मैले आफूले चाहेको विषय हो, मैले आफूले रोजेको विषय हो।
हजुर।
जुन मैले सङ्गीत भन्ने शब्द नै मलाई यति कल्पना गर्दा पनि यति प्यारो लाग्छ। म यही क्षेत्रमा छु र यही क्षेत्रमा म जीवन नै समर्पण गरेको छु। म खुसी नै हुनुपर्छ र खुसी नै छु।
अहिलेसम्मको यात्रा एकदमै राम्रो सुखद भएको छ दाइ।
अत्यन्तै जिन्दगीमा सङ्घर्ष गरिएको होला, सुरुको चरणमा सङ्घर्ष भएको होला, तर जुन अहिलेको प्राप्तिले, सङ्घर्ष पनि आफ्नो लागि भनौँ न, एउटा सङ्गीतको प्राप्तिको लागि, एउटा साधनाको प्राप्तिको लागि गरेको सङ्घर्ष हो।
हजुर।
त्यो सङ्घर्षले अहिले मिठास थपेको छ।
र पछिल्लो समय अहिले जति पनि नयाँ गायक गायिकाहरू आउनुभएको छ उहाँहरूलाई कतिको नियालेर हेर्नुभएको छ?
धेरैजनालाई हेरिन्छ, धेरै गीतहरू सङ्गीतहरू सुनिन्छ उहाँहरूको पनि।
हजुर।
अब कस्तो आयो भन्ने थाहा त भइहाल्छ नि।
हजुरको अहिले नयाँ पिँढीहरूमध्येको गायक गायिका चाहिँ को अलिकति बढी मनपर्छ हुन्छ नि, कसको गीत चाहिँ बढी सुन्नुहुन्छ?
होइन, यो धेरैजना हुनुहुन्छ, यो ऊ भन्ने त छैन। अब सबैको आफ्नो आफ्नो, कसैको क्वालिटी कोहीभन्दा आफ्नो आफ्नो प्रतिभा बोकेर आएको हुन्छ।
हजुर।
कसैलाई कम्पेयर गर्न मिल्दैन, यो राम्रो यो नराम्रो भनेर, किनभने हरेकको प्रतिभा फरक छ। त्यसमध्ये पनि मैले अब सुनिरहेको चिजहरू भनौँ न, अहिलेको हाम्रो अब के अरे हाम्रो रचना रिमाल बहिनीहरू अनि धेरै गायिकाहरू हुनुहुन्छ, उहाँहरूको पनि धेरै कुराहरू सुनिन्छ।
हजुर। हजुर। र गायकी क्षेत्रमा नै गाएर आफ्नो जीविका पार गर्न सकिन्छ जस्तो लाग्छ, सस्टेन हुन सकिन्छ जस्तो लाग्छ? कमाइहरू भयो हुन्छ नि, कतिको गाह्रो छ, किनकि गायक गायिकाहरू धेरै हुनुहुन्छ, कम्पिटिसन पनि धेरै छन्, अब के लाग्छ हजुरलाई?
कम्पिटिसन आफैदेखि आफैमा हुने हो, कसैसँग कसैसँग कम्पिटिसन हुँदैन।
हजुर।
त्यो कुरा नबुझेर मात्रै हो। मान्छेले अरूलाई आफूलाई प्रतिस्पर्धी सम्झिन्छ, प्रतिस्पर्धा आफैसँग मात्रै भित्र हुन्छ। सङ्गीतलाई कुन रूपमा लिने हो? अब यसलाई व्यावसायिक रूपमा लाने हो भने लामो साधना, लामो यात्राको दूरी बनाउनु पर्यो। एकैछिनमा आज म आएर आजै कमाउँछु, यसबाट प्राप्ति गर्छु भनेर गाह्रो छ। सङ्गीतबाट बाँच्न सकिन्छ, भयङ्कर करोडौँ अरबौँ कमाउनु गाह्रो नहोला, तर सङ्गीतले एउटा साधना र लामो समयसँग मिहिनेत गऱ्यो भने यसमा बाँच्न सकिन्छ।
हजुर। हजुर। र अब हामीले अघि गजलहरू त गाउनुभयो दाइ, लोकगीत पनि एकदमै हजुरको एकदमै मनपर्छ मलाई, एउटा लोकगीत गाउनुपर्दा चाहिँ?
म गाउँछु, स्याङ्जा गएँ पाल्पा गएँ, बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भएन।
हे स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुण छ माली गाईको बाछी नभई दुध दिनी, को छ कुरो बुझ्दिनी।
र अहिले पछिल्लो समय चाहिँ लोकगीतभन्दा बढी गजलतिर हो आकर्षित हुनुभएको छ, बढी मात्रामा गाउन थाल्नुभयो?
गजल नै बढी छ अहिले, लोकगीतहरू पनि गाएको छु तर गजल नै मेरो बढी छ अहिले।
गाउनुभएको छ तर बढी। हजुर, आफूलाई नै गजल नै धेरै गाउन मन लाग्ने हो दाइ?
मेरो शास्त्रीय सङ्गीतको बेस भएको हुँदा मैले बढी गजल नै भनौँ न, अब श्रोता दर्शकहरूले अब जेमा अब बढी चाहिँ अब ऊ आउँछ भनौँ न, अहिले मलाई गजलको प्रभाव बढी आइरहेछ। म लोकगीतहरू पनि छोडेको छैन, गाउँछु।
ओके। र जब यो भिडियो बाहिरिसक्यो, अब ट्रेनिङमा पनि पढ्न सफल छ, आफूले दिएको स्वरमा हरेक कलाकारहरूको अभिनय कस्तो लाग्यो, खुसी हुनुहुन्छ भिडियो देखेर?
त्यो त म आफै खुसी हुने भनेको, म त खुसी नै छु एकदम एकदमै एकदमै होइन।
हजुर, तपाईँको आफ्नो अडियोलाई चाहिँ कतिको जायज भएको छ?
राम्रो राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ हाम्रो आर्टिस्टहरूले, एकदम न्यायपूर्ण नै गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर, र हरेक हजुरको धेरै जसो भिडियोमा चाहिँ हाम्रो पुष्पजी नै हुनुहुँदो रहेछ, उहाँको अभिनय धेरै मनपर्ने हो दाइलाई?
मलाई मनपर्छ उहाँसँग सहकार्य फापेको छ पुष्पजीसँग।
हजुर।
मेरो मनपर्ने कलाकार पनि हो उहाँ।
हजुर।
उहाँभित्र एउटा असल खालको संस्कार छ। कलाकार हुनलाई आफैमा संस्कारिक हुनुपर्छ।
हजुर।
पुष्पजीसँग मैले त्यो पाउँछु। उहाँ अलि लङ रेसको घोडा जस्तो लाग्छ। उहाँमा एउटा फरक खालको संस्कार पनि छ, अभिनय पनि उहाँको निखारता बढी छ।
हजुर, उहाँ बाहेक अरू कोही छन् कलाकारहरू जोसँग हजुर काम गर्न चाहनुहुन्छ?
काम गर्न यात्रा गर्दै जाँदा अब कोसँग जोडिन मन लाग्छ र डिमान्ड कसको हुन्छ भन्न सकिँदैन।
हजुर।
मलाई जो पनि मनपर्छ, राम्रो अभिनय गर्ने धेरै राम्रा कलाकार हुनुहुन्छ, अग्रजहरू कति धेरै हुनुहुन्छ, मैले यो ऊ भन्न मिल्दैन।
हजुर।
धेरै छ,
त्यो पनि होइन, आफूलाई गर्न मन लागेको चाहिँ आफ्नो स्वरमा चाहिँ यो कलाकारले चाहिँ मेरो अभिनय गरिदिए हुन्थ्यो भन्ने कसको धेरै गायक गायिकालाई हुन्छ नि त।
त्यस्तो त खासै छैन मलाई होइन। अब चाहिँ नि त्यसमा कलाकारहरूसँगको बिहेभ एटिट्युडसँग नै भर पर्छ। मेरो आवाजसँग को कलाकार म्याच गर्छ त्यो भविष्य हेरेर थाहा हुन्छ।
हजुर। हजुर, र अहिलेसम्म जति पनि कलाकारहरूसँग काम गर्नुभयो उहाँहरूबाट नकारात्मक कुराहरू त्यस्तो केही भोग्नुभएको छ?
मैले भोगेको छैन। कतिपय भनौँ न अब सङ्घर्षको क्रममा भएको कलाकारहरूलाई हामीले कतिपय सपोर्ट गरेको छ, कतिपय गुणहरू नदेख्दाखेरि अलिक चित्त दुख्छ, तर त्यो देख्नै पर्छ भन्ने पनि छैन, आफ्नो कर्तव्य पुरा गर्ने हो।
हजुर। हजुर। हजुर।
तर त्यस्तो नराम्रो झगडा भने मैले कोहीसँग पनि छैन अहिलेसम्म।
ओके, र अब हामी अन्त्यतिर छौँ, जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त अब हजुर मेरो अत्यन्तै मनमुटुहरू प्रिय हुनुहुन्छ। साँच्चीकै हजुरको माया प्रेरणा र साथले नै थानेश्वोर गौतम हुने हो। अझै धेरै माया गरिदिनु होला, अझै नयाँ नयाँ गीत सङ्गीतहरू, नयाँ शैलीका गीत सङ्गीतहरू म ल्याउने छु। पक्कै पनि हजुरको साथ माया मिल्नेछ भन्न चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद है, टाइम दिनुभयो। अब आउने प्रोजेक्टहरूको लागि धेरै धेरै शुभकामना छ। Thank you so much.
धन्यवाद बहिनी। हाम्रो छुट्नलाई भयो भाग 2 एउटा कथा हामी छिट्टै रिलिज गर्दैछौँ, भिडियोको तयारीमा छौँ।
ए
धेरै गीत गजलहरू आउँदैछन्,
हजुर,
छिट्टै नै आउँछ भनौँ न।
ओके, हामी पर्खाइमा रहनेछौँ। Thank you so much.
अवश्य, ल thank you.